हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म यतिकै हिँड्ने क्रममा नै छु अनि तपाईहरुलाई यसो हाम्रो यतातिरको वातावरणको अवस्था देखाऊँ भनेर चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु। साथीहरू, शिलढुङ्गामा चाहिँ एकदम धेरै चिसो परेको छ। हुन त सबैतिर चिसो बढेकै अवस्था छ। अहिले पुसको महिना लागिसकेको छ, चिसो त सबैतिर बढ्यो होला, तर यो शिलढुङ्गा भन्ने ठाउँमा चाहिँ अत्याधिकै चिसो बढिरहेको छ साथीहरू। सबतिर लुगै लुगा लगाउँदाखेरि नि यति मुख पनि लुगाले छोपौँ जस्तो भइरहेको, हावाले हानिरहेको छ, चिसो भइरहेको छ। बिहान बिहानको बेला छ अहिले, अब बिहान भन्दा नि 7:30 त भइसकेको छ, तर पनि चिसो एकदम धेरै छ। दिउँसो घाम लाग्दा चाहिँ तै ठिक ठिकै हुन्छ, नत्र त यहाँनिर यति धेरै चिसो हुन्छ। म तपाईँहरूलाई यहाँको अलिकति झलक देखाउँछु है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिरको झलक, चिसोको झलक हो साथीहरू। यहाँनिर चाहिँ तुसारो यति धेरै परेको छ कि भनेर साध्य छैन। यहाँनिर यो चाहिँ घाँसतिर परेको तुसारोको अवस्था हो, पुरै सेतामे। यो चाहिँ आज चाहिँ अलिक कम परेको अवस्थाको तुसारो हो यो। हेर्न सक्नुहुन्छ काठमा थोरै पर्दाखेरि यस्तो हुन्छ भने धेरै परेको बेला कति हुन्छ होला तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति धेरै तुसारो छ कि हिँड्दाखेरि पनि चिप्लेर लडेर भन्ने पिर होइन। म चाहिँ अब बस कुरिरहेको छु, आज चाहिँ बस आएन, त्यही भएर म चाहिँ यसो बस आउन्जेल चाहिँ यहाँनिरको अवस्था देखाऊँ तपाईँहरूलाई भनेर भिडियो बनाइरहेको छु। सबैतिर यस्तै छ साथीहरू। यहाँनिर चाहिँ अझ अलि तल यो नयाँ बस्ती भन्ने ठाउँनिर पुग्ने ठाउँनिर त झन् यति धेरै तुसारो हुन्छ कि त्यहाँनिर त गाडी आउने बाटो पनि चिप्लो हुन्छ भनेर एउटा बोर्ड पनि राखिरहेको छ त्यहाँनिर, सावधानीपूर्वक गाडी चलाउनु भनेर। यस्तो छ साथी यहाँको अवस्था चाहिँ, चिसो एकदम एकदम धेरै बढिरहेको छ होइन। अब यो 2 महिना पुस र माघ चाहिँ हामीलाई यहाँनिर शिलढुङ्गामा धेरै गाह्रो पर्नेवाला छ, पानी छोइसक्नु छैन, चिसो धेरै छ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो अनि तपाईँहरूको ठाउँमा कतिको चिसो छ, के कस्तो छ त्यहाँको वातावरण, अवश्य पनि मलाई कमेन्ट गरेर बताउनु होला। म चाहिँ अब यहाँनिर गाडी कुरिरहेको अवस्था छ। यहाँनिर तपाईँहरूले देखि नै हाल्नुभयो तुसारो एकदम धेरै पुरै सेताम्बे छ, हिउँ परे जस्तै छ। यहाँनिर चाहिँ हिउँ पर्ने ठाउँै हो, सायद यसपालि हिउँ पर्न पनि सक्ला। यदि हिउँ पऱ्यो भने त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु त्यो बेलाको अवस्था होइन। अहिले चाहिँ यहाँनिर तुसारोले चिसो बनाइरहेको छ।
त्यहाँको भएर
यहाँ चाहिँ खरायो मस्ती बसिरहेको छ साथीहरू। हेलो खरायो। यहाँनिर चाहिँ एकदम चिसो छ साथीहरू, बाटो नि यहाँनिर एकदम हिलो छ। अहिले चाहिँ लगभग 12, दिउँसोको 1 बज्न लागिसकेको छ, 12 12:30 1 भइसक्यो र पनि यहाँनिर चाहिँ यस्तो तुसारो हेर्न सक्नुहुन्छ। यो तुसारो चाहिँ अझै पनि पग्लेको छैन, एकदम चिसो छ यहाँनिर, चिप्लो छ यहाँनिर चाहिँ। त्यही भएर ठाउँ ठाउँमा बोर्ड राखेर रातो झझ यसरी चाहिँ सडक विभागले चाहिँ यसरी राखेको छ। यहाँनिर हिँड्ने यात्रुहरू चाहिँ सचेत भएर हिँड्नु भनेर चाहिँ यसरी ठाउँ ठाउँमा रातो ध्वजा राखेर चाहिँ गरेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हिमाललाई बादलले छेकिसकेको छ, अलिअलि देखेको छ, एकदम राम्रो देखेको छ वातावरण चाहिँ। अहिले चाहिँ घाम लागेको छ। जता घाम उतै घमाइलो, लाग्यो मलाई रमाइलो। यसो चाहिँ यहाँ सडक डिभिजन कार्यालयले चाहिँ बोर्ड टाँसेको छ। यति ठाउँ चाहिँ जुन यो भिडियोमा देखेको चिसो ठाउँ छ, यतिमा चाहिँ एकदम धेरै तुषारो पर्छ बिहाननिर। म चाहिँ बिहान चाहिँ यहाँबाट बसमा गएको थिएँ यो बाटो जाँदाखेरि, त्यही भएर मैले भिडियो बनाइनँ, तपाईँहरूले देखाउन सकिनँ। अहिले पनि तुषारो सबै त पग्लिसकेको छैन र पनि चिसो छ यहाँनिर, त्यही भएर मैले चाहिँ यस्तो भिडियो बनाइहालेको। अब चाहिँ म फर्किँदैछु।